हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरू, यतिखेर देशव्यापी रूपमा सफलतापूर्वक आबाट आमा फिल्म प्रदर्शन भइरहेको छ। यो फिल्मलाई यतिखेर पब्लिकहरूबाट निकै गजबको रेस्पोन्स मिलेको छ र बक्स अफिसमा पनि यो फिल्मले निकै गजबको कलेक्सन गरिरहेको छ। चाहे कलाकारहरूको अभिनय होस्, चाहे फिल्मभित्रको कथावस्तु होस्, चाहे फिल्मभित्रको गीत सङ्गीत नै किन नहोस्, हरेक कुरालाई पब्लिकहरूले मन पराइरहनु भएको छ। र यो फिल्मको वर्ड अफ माउथ निकै नै पोजिटिभ भएको कारणले गर्दाखेरि यतिखेर यो फिल्मले बक्स अफिसमा बम्पर कलेक्सन गरिरहेको छ। तपाईहरुलाई जानकारी गरौँ, कार्तिकमा प्रदर्शनमा आएको परानपछि कुनै फिल्मले सबैभन्दा बढी कलेक्सन गरेको छ भने त्यो हो आबाट आमा। र आबाट आमा फिल्म अब यतिमै रोकिने देखिरहेको छैन। यो फिल्म बक्स अफिसमा निकै लामो रेसको घोडा बन्ने भएको छ। नायक पल शाहको अलरेडी नै यो वर्ष मोहर फिल्म बक्स अफिसमा निकै सफल भएको थियो भने ब्याक टु ब्याक यही वर्ष अब दोस्रो हिट फिल्म पल शाहको आबाट आमा बन्ने भएको छ। साथीहरू, आबाट आमा फिल्मले आजको दिन पनि बक्स अफिसमा निकै गजबको कलेक्सन गरिरहेको छ। हामीले तपाईहरुलाई बिहान दिउँसोको अपडेट दिइरहेका छौँ। बिहानको ओभरअल अकुपेन्सी नै 40% माथि देखिएको थियो भने धेरै सोजहरू हाउसफुल भइरहेको छ र कतिपय हलहरूमा त आजको दिन पनि टिकट नपाउने अवस्था देखिएको छ। र यो फिल्मको अहिले दिउँसोको ओभरअल अकुपेन्सी हेर्ने भए लगभग त 60 देखि 70% हाराहारीमा देखिने देखिरहेको छ, किनभने यो फिल्मको अहिले दिउँसोको पनि एडभान्स बुकिङ निकै बम्पर भइरहेको छ। हामी तपाईहरुलाई अहिले यो फिल्मको 2:30 बजेदेखि लिएर 4:30 बजेसम्मको एडभान्स बुकिङ देखाउन गइरहेका छौँ। आउनुहोस्, हामी यो फिल्मको एडभान्स बुकिङ चेक गर्नेछौँ। हामी आबाट आमा फिल्मको अहिले दिउँसो 2:30 बजेदेखि 4 बजेसम्मको सोजहरूको एडभान्स बुकिङ चेक गर्न आँटिरहेका छौँ। हेरौँ कस्तो भइरहेको छ। धेरै सोजहरू फास्ट फिल्ममा हाउसफुलमा छ, देख्न सक्नुहुन्छ। धेरै सोजहरू हाउसफुल भइरहेको छ। लभिङ मलमा 3:15 को सो छ, देख्न सक्नुहुन्छ। यहाँ डिल डे छैन तर पनि देख्न सक्नुहुन्छ यहाँ 30% माथिको अकुपेन्सी छ। अहिले 2:30 हुँदैछ मैले चेक गर्दाखेरि, त्यतिखेरसम्म अझै बढ्छ। एफक्यू पुरै फास्ट फिलिङ गएको छ, 60% माथिको अकुपेन्सी छ 3:30 को सोमा। किर्तिपुरमा 3:30 को सो देख्न सक्नुहुन्छ। यहाँ पनि 20-25% अकुपेन्सी। बेलुका 6 बजे 7 बजे फास्ट फिलिङ गइसकेको छ है। 4:15 को सोमा पनि हेर्ने हो भने यहाँ पनि बुकिङ भइरहेको छ, 20-30% बुकिङ देखेको छ। भक्तपुरमा सोज थपियो आज, 4 सोजबाट बिहान ओपन गरेको थियो, सोज थपिएको छ। यो दिउँसो 3 बजेको सोज थपिएको हो, देख्न सक्नुहुन्छ। थपिएको सोमा अहिले 70% को अकुपेन्सी देखिएको छ। 7:45 को सो, यो बेलुका 7:15 को सो अलरेडी छ, जुन सो फास्ट फिलिङमा छ भने बेलुका 8:15 को पनि सोज थपिएको छ है। अब सिनियर रोयलको त के कुरा गर्नु, 12वटामा 12वटै सो हाउसफुल हो पुरै। 3 बजेको सो देख्न सक्नुहुन्छ, यहाँ पुरै हाउसफुल छ। 3 बजेको, 4 बजेको, 5 बजेको, 6 बजेको सब सो हाउसफुल छ। बिग मुभिजमा 2:30 मैले चेक गर्न मिल्दैन, अहिले 2:30 भइसकेको छ। फास्ट फिलिङ गएको छ, त्यो भन्ने बित्तिकै तपाईँले बुझिहाल्नुहुन्छ। फास्ट फिलिङ भने चाहिँ 50% भन्दा माथिको अकुपेन्सी। बेलुका 5 बजे, 7 बजे, 8:30सम्मको सोजहरू फास्ट फिलिङ गएको छ। 4 बजेको सोमा पनि देख्न सक्नुहुन्छ यहाँ 30-40% अकुपेन्सी छ, त्यतिखेरसम्म मजाले बढ्न सक्छ। यहाँ स्काइलाइनमा पनि 2:30 को अलिअलि बुकिङ 10% को बुकिङ देखियो। विराट सिने हलमा यहाँ चाहिँ छैन, यहाँ चाहिँ खाली छ, यो नयाँ हल भएर। बमेलमा 4:30 को सो, यसमा पनि खाली छ। धरानमा फ्रेन्च सिनेमाज 2:30 को सोमा देख्न सक्नुहुन्छ 30% माथिको अकुपेन्सी छ। बेलुका 8:45 को पनि सो छ, जुन सो फास्ट फिलिङ 100% जान्छ या हाउसफुल हुनसक्छ। दमौलीमा 3 बजेको सो यहाँ अलिअलि बुकिङ भइरहेको छ। कुनै कुनै हल छ यहाँ हाउसफुल छ, ओसिस देख्न सक्नुहुन्छ 3 बजेको। दुई चारवटा हलमा छाड्ने, हललाई छाड्ने भने अरू सबै हलहरूमा बब्बालको अकुपेन्सी छ। यहाँ अर्को हाउसफुल छ, देख्न सक्नुहुन्छ 4 बजेको सो ओसिसमा। जलमामा यहाँ लगभग 8-10% अकुपेन्सी। 3:15 को, 3:45 को सो राखिएको छ, देख्न सक्नुहुन्छ। 3:45मा राम्रो छ, 25% अकुपेन्सी छ। 7 बजे 7:15 को सो छ। सोहरू धेरै थपिएको छ है आजको दिन। देख्न सक्नुहुन्छ ट्रेड मलमा 3:15 को सोमा 30% माथिको अकुपेन्सी छ। 4 बजेको पनि सोमा यहाँ पनि बुकिङ भइरहेको छ। अब हिमाजमा बेलुका 6 बजेको फास्ट फिलिङ गइसक्यो, अहिले 2 बजेकोमा अलिअलि बुकिङ छ, बेलुका 6 बजेको फास्ट फिलिङ। अनि फ्यामिली अडियन्स फिल्म भनेको यसलाई भनिन्छ, जब फ्यामिलीले फिल्म मन पराउनुहुन्छ नि तब त्यो फिल्मलाई कसैले रोकेर रोक्न सक्नु। देख्न सक्नुहुन्छ एसटिएसमा बेलुका 5 बजेको सो यो अहिले त्यति छ भनेपछि कालीमाटीमा फ्यामिली अडियन्सहरू चाहिँ बढी मात्रामा बेलुका आउने हो, पब्लिकहरू बेलुका बढी आउनुहुन्छ होइन, कामधाम सबै कुरा सिद्धाएर। यहाँ हाउसफुल छ, देख्न सक्नुहुन्छ। बागेश्वरी 2 बजेको हाउसफुल, 6:15 को हाउसफुल, 8 बजेको फास्ट फिलिङ, 9 बजेको फास्ट फिलिङ, अनि खतरा छ। आइएनआई गङ्गबुमा ल 2:30 को सो अलिक कम भएको भनेको आइएनआईहरूमा यहाँ पनि बबाल छ, देख्न सक्नुहुन्छ। 40% हाराहारीको अकुपेन्सी छ। यहाँ पनि तपाईँले देख्न सक्नुहुन्छ। आइएनआईको यो अगाडिको सो 12 बजे 1 बजेको सो हाउसफुल गइसक्यो, 2 बजीतिरको सो 4 बजेको पनि त्यत्तिको बुकिङ देखिएको छ। सिटी स्क्वायरमा 3 बजेको सोमा देख्न सक्नुहुन्छ झन्डै 50% हाराहारीको अकुपेन्सी छ। बेलुका 6 बजेको फास्ट फिलिङ गइसकेको छ। 4:30को सोमा, 4:30को सोमा हेर्ने हो भने अलिक ढिलो ओपन भयो, यहाँनिर यत्तिको बुकिङ भइरहेछ, मजाले बढ्छ। सिटी स्क्वायरमा, अघि सिटी स्क्वायरै हो। रञ्जनामा पनि आज पुरै हाउसफुल सोज थपिएको छ बब्बाल तरिकाले। 3 सोबाट सुरु गरिएको थियो, 3 बजेको पुरै हाउसफुल छ। 6 बजेको 3 बजेको 70% अकुपेन्सी छ, 6:30को पनि 80% अकुपेन्सी, 7 बजेको सो थपिएको छ, देख्न सक्नुहुन्छ। केएसआर मुभिजमा यहाँ पनि अलिअलि बुकिङ भइरहेको छ। 3:15को सो छ, हामी 3 बजीसम्मको सोजहरू हेर्छौँ, 4 बजीसम्मको। ओम्याक्समा 3 बजेको सो, यहाँ पनि अलिअलि बुकिङ भइरहेको छ। सिभिल मलमा 2:45को सो छ, अबको 15 मिनट पछि सो सुरु हुन्छ, देख्न सक्नुहुन्छ। यहाँ 50% माथिको अकुपेन्सी छ। बिएसआर मुभिजमा यो 5 बजेको सोहरू भयो। एनबी सेन्टरहरूमा 5 बजेको सोमा हेर्नुहोस् यतिको बुकिङ भइरहेछ, 5, 6, 8। सिजी मलमा 3:15को सो छ, ल यहाँ पनि बवाल छ, देख्न सक्नुहुन्छ। 40% माथिको अकुपेन्सी छ, त्यतिखेरसम्म आरामले 50% जान्छ। इन्फिनिटीमा पनि 20%को अकुपेन्सी छ 3:15को। वान सिनेमाज बानेश्वरमा देख्न सक्नुहुन्छ, यहाँ पनि 20-25%को अकुपेन्सी छ 3 बजेको, 3:15को सो, 45को सोमा। दाङमा आज डिल्डै छैन तर पनि फास्ट फिलिङ छ 3 बजेको सो, ल देख्न सक्नुहुन्छ हाउसफुल छ के फास्ट फिलिङ। 4:30को सोमा पनि हेर्न सक्नुहुन्छ, ल यहाँ पनि यत्तिको बुकिङ भइसकेको छ, 40% हाराहारीको अकुपेन्सी छ। डिम्याक्समा ल यहाँ पनि 30-40%को अकुपेन्सी 2:15को सो, 2:50को सोमा। 3 बजेको सो शुभकामना हलमा पनि 20% माथिको अकुपेन्सी छ। जनज्योतिमा यहाँ पनि राम्रो अकुपेन्सी, यत्तिको जस बुकिङ भइरहेको छ। सिनेफ्लिक्समा 3:15को सो छ, यहाँ पनि देख्न सक्नुहुन्छ 20%को अकुपेन्सी छ। बुटोल 3:15को हाउसफुल भइसकेको छ, देख्न सक्नुहुन्छ पुरै हाउसफुल छ। सोज थपिएको छ, बेलुकाको सोजहरू 3 सोमा सुरु भएको देख्न सक्नुहुन्छ त्यत्तिको छ। फ्रेन्च सिनेमाज बुटोलमा 4 बजेको सो, यहाँ पनि अलिअलि बुकिङ भइरहेको छ। सिडिसी गइसकेको छ 2 बजेको सो। मिड टाउनमा 3:15को सो देख्न सक्नुहुन्छ, 40%को अकुपेन्सी छ। बेलुका 6 बजेको फास्ट फिलिङ गइसकेको छ भने 4:50को पनि देख्न सक्नुहुन्छ, 40% हाराहारीको अकुपेन्सी छ। वान स्टप 6:45को फास्ट फिलिङ गइसकेको छ। कमल विनायक 2:20को गयो, काउसुतीमा पनि 2:20को गइसकेको छ। सिटी सिनेमामा 5:30को फास्ट फिलिङमा छ। 2:15-45को सो हेर्ने हो भने यहाँ पनि अलिअलि बुकिङ भइरहेको छ, तर 5:30को फास्ट फिलिङमा गइसकेको छ है। ल देख्न सक्नुहुन्छ है, 70%को अकुपेन्सी छ। डिएममा बेलुका झन् बवाल हुनेवाला छ। डिएममा 3 बजेको खाली छ। इलाइटमा 7 बजेको फास्ट फिलिङ गइसकेको छ। ल अलरेडी तपाईँको 3 बजेको सोमा देख्न सक्नुहुन्छ, यहाँ 35-40%को अकुपेन्सी छ 3:30को सोमा, त्यतिखेरसम्म मजाले बढ्न सक्छ। सिके सिनेमाजमा 4 बजेको सो, यहाँ अलिअलि बुकिङ देखिएको छ। दुई चारवटा हलमा छैन, नत्र अरू प्रायः सबै हलहरूमा बब्बालको छ अकुपेन्सी। दमौलीमा देख्न सक्नुहुन्छ, यहाँ दमौलीमा है 40% हाराहारीको अकुपेन्सी 3 बजेको सोमा। बेलुका 6:15को फास्ट फिलिङ गइसकेको छ, 6 बजेको पनि सो राखिएको छ, बवाल छ। बेलुका झन् बवाल हुनेवाला छ इभिनिङ र नाइटमा कस्तो हुन्छ हामी तपाईँहरूलाई जानकारी गराउने नै छौँ।